नमस्कार, बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। बाराको सिमरामा जेन्जी प्रदर्शनकारीले कर्फ्यू अवज्ञा गर्दै आज पनि सडकमा प्रदर्शन गरेका छन्। जेन्जी प्रदर्शनकारीले आफ्ना युवालाई कुटपिट गर्नेहरूलाई नियन्त्रणमा लिन माग गर्दै प्रदर्शन जारी राखेका हुन्। प्रदर्शन नियन्त्रणमा लिन प्रहरीले 3 सेल अश्रु ग्यास प्रहार गरेको छ भने हवाई फायर पनि गरेको छ। उनीहरूले 9 जना विरुद्ध किटानी जाहेरी समेत दिएका छन्। यस क्रममा प्रहरीले भने 2 वडाध्यक्षलाई पक्राउ गरेको जनाएको छ। पक्राउ पर्नेमा जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 2 का अध्यक्ष धनबहादुर श्रेष्ठ र वडा नम्बर 6 का अध्यक्ष कैमुद्दिन अन्सारी रहेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बाराको सिमरामा जारी तनावको स्थितिलाई हिंसात्मक हुन नदिन उच्च संयमता अपनाउन सबै पक्षलाई आग्रह गर्नुभएको छ। लोकतन्त्रमा राजनीतिक तथा वैचारिक मत भिन्नता स्वाभाविक भए पनि त्यसलाई हिंसा वा उत्तेजनामा रूपान्तरण गर्नु लोकतान्त्रिक संस्कृति नहुने प्रचण्डको भनाइ छ। राजनीतिक तथा वाक स्वतन्त्रताको सम्मान गर्दै राजनीतिक दल र दलका नेतालाई निर्वाध हिँडडुल गर्ने, सभा सम्मेलन गर्ने वातावरण बनाउन सरकारसँग उहाँले आग्रह गर्नुभएको छ। सभामुख देवराज घिमिरेले सिंहदरबारभित्र निर्माणाधीन संघीय संसद भवनलाई समयमै सम्पन्न गर्न निर्देशन दिनुभएको छ। बिहिबार राष्ट्रिय सभा अध्यक्ष सहित निर्माणाधीन भवन निरीक्षणमा पुग्नुभएका सभामुख घिमिरेले यस्तो निर्देशन दिनुभएको हो। उहाँले निर्माण कार्यको गति थप बढाउन समेत निर्माण कम्पनीलाई निर्देशन दिनुभयो। निर्माण कम्पनीले हाल 350 जनाको श्रम शक्ति प्रयोग भइरहेको जानकारी दिएको उल्लेख गर्दै सोही अनुसार र आगामी चैत 15 सम्म निर्माण सम्पन्न गर्ने गरी अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
संसद भवन नयाँ जुन बन्दैछ अहिले गएर अलिकति गति लिएकै देखिएको छ। अब निर्धारित समयभित्र भन्दाखेरि राष्ट्रिय सभा अहिले पनि जारी छ, त्यसको हल छैन। त्यसलाई चलाउनको लागि अब यहाँ तत्कालै सम्भव देखिएन, अरू नै प्रबन्ध गर्नुपर्ने देखियो। अब प्रतिनिधि सभाको जहाँसम्म वैशाखमा चैतको अन्तिम अथवा चैतको 15 सम्ममा तयारी गर्ने गरेको जानुपर्छ, गयो भने सकिन्छ भन्ने देखिन्छ। त्यो त के के हुन्छ, तर चैतसम्म सबै फिनिसिङ गरेर काम चलाउन सक्ने स्पिडका साथ गयो भने त्यसमा पनि अब यो डिभाइसहरू जति छ नि इलेक्ट्रोनिक डिभाइसहरू त्यो पाटो अब हेरिया छैन, तर त्यो धेरै लाग्दैन भन्ने उहाँहरूको कुरा छ। यसरी हेर्दाखेरि चैतसम्ममा अब स्पिडका साथ गयो भने गर्न सकिन्छ कि यही स्पिडलाई अलिक बढायो भने अब अहिले उहाँहरूको भनाइअनुसार 350को अहिले श्रम शक्ति लागिरहेको छ मेन पावर भन्ने।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले मङ्सिर महिनाभित्र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्ने बताउनु भएको छ। बिहिबार निर्माणाधीन संसद भवनको निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले मङ्सिर महिनाभित्र राष्ट्रिय सभाको अधिवेशन बोलाउने गरी तयारी भइरहेको बताउनु भएको हो। उहाँले आगामी अधिवेशन नयाँ संसद भवनबाट सञ्चालन गर्न नसकिने स्पष्ट भएको पनि बताउनुभयो।
यहाँ यो ठाउँबाट त अहिलेको अधिवेशन सम्भव छैन। कमसेकम चाहिँ अब यो मङ्सिरभरिमा चाहिँ बोलाउनु पर्छ भन्ने लाग्यो अब राष्ट्रिय सभाको बैठक अधिवेशन। त्यो भएको हुनाले हाम्रो अहिलेको मोटामोटी चाहिँ त्यहाँ पुरानो चाहिँ जो क्यान्टिनमाथिको कृषि समितिको हल छ त्यसलाई नै अब काम सुरु हुँदैछ। अब त्यहीँ अहिले चालु हुन्छ। यो त पछि निर्माण भएपछि प्रतिनिधि सभा राष्ट्रिय सभाभन्दा पनि प्रतिनिधि सभालाई झन् बढी खाँचो परिसक्यो अब, होइन? राष्ट्रिय सभा त त्यहाँ पनि चल्ने भयो, त्यो प्रतिनिधि सभालाई अन्त सम्भव नभएको हुनाले अब यसलाई जतिसक्दो छिटो बनाउनु पर्ने भन्ने हाम्रो ताकिता हो।
निर्वाचनको लागि मतदाता नामावलीमा नाम दर्ता गराउन मात्र एक दिन बाँकी रहेको छ। फागुन 21 गतेका लागि सरकारले निर्वाचन तोकेको छ। त्यसका लागि निर्वाचन आयोगमा मतदाता नामावली दर्ता गराउन समय एक दिन मात्र बाँकी रहेको छ। नाम दर्ता गराई आफ्नो लोकतान्त्रिक अधिकार सुरक्षित गर्न प्रधानमन्त्री सुशीला कार्कीले आग्रह गर्नुभएको छ।
नेपाली कंग्रेसका भातृ संगठनका पदाधिकारीहरूले महिलालाई समानुपातिक उम्मेद्वार बनाउने तथा उपभोक्ता समितिमा मात्र सीमित राख्ने परिपाटी छोड्नुपर्ने बताएका छन्। बिहिबार पार्टी निकट नेपाल महिला संघले काठमाडौँमा आयोजना गरेको छलफल कार्यक्रममा बोल्दै उनीहरूले यस्तो धारणा राखेका हुन्। कार्यक्रममा बोल्दै नेपाल विद्यार्थी संघकी केन्द्रीय सदस्य सुषमा पाण्डेले नेपालमा अहिले पनि महिलालाई नेतृत्व गर्न सक्ने कोणबाट हेर्ने वातावरण नबनेको भन्दै दुःख व्यक्त गर्नुभयो। उहाँले महिलालाई समानुपातिक र उपभोक्ता समितिमा मात्र सीमित राखिने गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। अब पनि महिलालाई उपमाको दर्जामा राख्ने छुट नेपाली कंग्रेसलाई नभएको पनि स्पष्ट पार्नुभयो। बदलिँदो आर्थिक र औद्योगिक परिवेशका कारण श्रम तथा रोजगारी क्षेत्र व्यापक सङ्कटमा रहेको छ। नेपाल ट्रेड युनियन महासंघ जीफन्डका अध्यक्ष विनोद श्रेष्ठले नेपालको जेनजी आन्दोलनले श्रमिकहरूलाई झनै ठूलो समस्यामा पारेको बताउनु भएको छ। उहाँले पछिल्लो समय पर्यटन क्षेत्र र औद्योगिक उत्पादन ध्वस्त भएकोले श्रमिकको जीवनस्तर भयावह बन्दै गएको जानकारी दिनुभयो। पछिल्लो परिवर्तनले राम्रो गर्न सकिने अपेक्षा रहे पनि श्रम क्षेत्रमा सबैभन्दा ठूलो असर परेको उहाँको भनाइ छ।
सबभन्दा राम्रो काम गर्नका निमित्त परिवेश बदलियो, तर श्रम क्षेत्रलाई सबैभन्दा बढी असर गर्यो। श्रम क्षेत्रलाई सबैभन्दा बढी किन असर गर्यो हामी सबैले भोगिरहेका छौँ। राम्रो गर्न परिवेशका निमित्त चाहिँ अब गरेका कामहरू भर्खरै ध्रुवजीले भने जस्तै सबैभन्दा खराब भयो भन्न हामी सक्छौँ। किन भन्दा पर्यटन क्षेत्र ध्वस्त भयो, औद्योगिक क्षेत्र ध्वस्त भयो, सबैतिर ध्वस्त हुँदा हुँदै अब मजदुर फाँट, मजदुर वर्ग डिप्रेसनको शिकार हुनुपर्ने बाध्यता आइरहेको छ र यस्तै भयो भने अब मर्नुभन्दा बौलाउनु निको भन्ने खालको चाला हामी कहाँ भइरहेको।
राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा छलफल भइरहेको चलचित्र सम्बन्धी विधेयकलाई चलचित्र कर्मीहरूले परिमार्जन गर्नुपर्नेमा जोड दिनुभएको छ। समितिमा बिहिबार भएको छलफलमा सहभागी चलचित्र कर्मीहरूले विधेयक समय सापेक्ष नभएको भन्दै परिमार्जनको आवश्यकता औल्याउनु भएको हो। उहाँहरूले विधेयकले चलचित्र क्षेत्रलाई नै बुझ्न नसकेको आरोप लगाउनु भएको छ। चलचित्र निर्देशक मनोज पण्डितले विधेयकले सिनेमाको सृजनालाई अझै पनि पुरानै मानसिकताबाट हेरेको आरोप लगाउनुभयो।
हामीलाई चाहिएको विकास भनेको चाहिँ मानसिक विकास हो, साइकोलोजिकल डेभलपमेन्ट हो। हामीलाई हिजोको विधेयकले, हिजोको राज्यको पोलिसीको अन्तर्गत हामीले सिनेमा बनाउँदाखेरि जसरी हामीलाई सर्टेन लेभलमा यस्तो खुम्चिनु पर्थ्यो कि माननीयजीहरू, कतिपय विषयमा सिनेमा बनाउनुभन्दा अगाडि नै, लेख्नुभन्दा अगाडि सर्जकहरूले होइन नेपालमा त यस्तो विषयमा फिल्म बनाउन दिँदैन सरकारले, हामीले बनाउनु हुँदैन भनेर त्यही भ्रूण हत्या गर्नुपर्ने अवस्था थियो। त्यस्तो भ्रूण हत्याबाट हामीलाई चाहिँ स्वतन्त्र रूपमा सिनेमा बनाएर दर्शकहरूमा पुऱ्याएर दर्शकहरूलाई बढीभन्दा बढी क्रिटिकल एनालाइसिस गराएर उनीहरूबाट फिडब्याक लिने अवस्थाको विकास गराउने साइकोलोजी, त्यो इन्भाइरोमेन्टको विकासको हामीलाई खाँचो छ। त्यो विकासतर्फ यो अहिलेको प्रस्तावित विधेयकले हामीलाई कहीँ पनि दिँदैन। यो सबैभन्दा ठुलो क्वेसन चाहिँ के भने, के यो विधेयक समय सापेक्ष छ भन्दा यो विधेयकको मनोविज्ञान, यो विधेयकको पोलिटिकल डाइमेन्सन चाहिँ एकदमै हिजोको यो 46 सालको मनोविज्ञानभन्दा पर अगाडि आउन सकेका छैन माननीयजीहरू। अब यो जेनजी आन्दोलन भएर देश यस्तो अर्को उभारमा गइसक्दाखेरि यसले आजको जेनजी जुन पुस्ता छ, फिल्म मेकिङमा आउने नयाँ पुस्ता छ, त्यो नयाँ पुस्ताको लागि यसले आधारहरू निर्माण गर्नलाई चुकेको छ। त्यो आधारहरूलाई पनि नबिर्स्यौँ माननीयजीहरू।
चालु आर्थिक वर्षको पहिलो चौमासिक अवधिमा काठमाडौँ महानगरपालिकाले 12.94% खर्च गरेको छ। विनियोजित 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँ मध्ये 3 अर्ब 25 करोड 22 लाख 84 हजार 61 रुपैयाँ खर्च भएको हो। यसमा चालु तर्फको 9 अर्ब 56 करोड 36 लाख 29 हजार रुपैयाँ बजेटमा 2 अर्ब 13 करोड 33 लाख 1 हजार 661 र पुँजीगततर्फ 15 अर्ब 53 करोड 7 लाख 12 हजार रुपैयाँ बजेटमा 1 अर्ब 11 करोड 89 लाख 82 हजार 400 रुपैयाँ खर्च भएको आर्थिक प्रशासन महाशाखा प्रमुख श्याम प्रसाद नेउपानेले जानकारी दिनुभयो। यस अवधिमा केन्द्रबाट खर्च हुने बजेटबाट 14% खर्च भएको छ। ओडातर्फ सबैभन्दा धेरै 19.41% र सबैभन्दा कम 0.38% रकम खर्च भएको छ। साताको अन्तिम दिन शेयर बजार झिनो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से बिहिबार 0.93 अङ्कले घटेर परिसूचक 2560.15 बिन्दु कायम भएको छ। बजारमा दिनभर उतार चढाव जस्तो देखिँदा कारोबार रकममा भने वृद्धि भएको छ। आज दिनभरमा 4 अर्ब 68 करोड 88 लाख 68 हजार रुपैयाँ बराबरको 1 करोड 4 लाख 49 हजार 296 किता सेयर कारोबार भएको छ। बजार बन्द हुँदा 112वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 138वटा कम्पनीको सेयर मूल्य घटेको छ। 6वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। दिनभरमा 328वटा कम्पनी कारोबारमा आउँदा 66,079 पटक सेयर किनबेच भएको छ। रुसले पश्चिमी युक्रेनी सहर टेर्नोपिलमा ठूलो ड्रोन र मिसाइल आक्रमण गरेको छ। आक्रमणमा परी 3 बालबालिका सहित कम्तीमा 25 जनाको ज्यान गएको छ। युक्रेनी उद्धार अधिकारीहरूका अनुसार दुई आवासीय ब्लकहरूलाई निशाना बनाएर आक्रमण गरिएको थियो। अधिकारीहरूका अनुसार आक्रमणमा 15 बालबालिका सहित 73 जना घाइते भएका छन्। यो आक्रमणलाई 2022मा रुसको खुला युद्ध सुरु भएदेखि पश्चिमी युक्रेनमा भएको सबैभन्दा घातक आक्रमणमध्ये एक मानिएको छ। एसिया कप राइजिङ स्टार प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको छ। कतारको दोहामा भइरहेको एसिया कपमा समूह एबाट बङ्गलादेश र श्रीलङ्का तथा समूह बीबाट पाकिस्तान र भारत सेमी फाइनलमा पुगेका हुन्। बङ्गलादेश र श्रीलङ्का 2 जित र 1 हार सहित रन रेटका आधारमा सेमी फाइनलमा पुगेका छन्। दुई खेल जितेर 4 अङ्क बटुले पनि रन रेटका आधारमा पछि परेको अफगानिस्तान सेमिफाइनल दौडबाट बाहिरिएको छ। त्यस्तै समूह बीबाट भने 3वटै खेल जितेर 6 अङ्कसहित पाकिस्तान सेमिफाइनलमा पुगेको हो। भारतले भने समूह चरणमा युएई र ओमनलाई जितेको थियो भने पाकिस्तानसँग पराजित भएको थियो। नेपाल भने एसिया कपमा छनौट हुन सकेको थिएन। नेपालले पछिल्लो पटक सन् 2023मा एसिया कप खेलेको थियो। अब शुक्रबार अपराह्न 3:15 बजे पहिलो सेमिफाइनलमा बङ्गलादेश र भारत तथा राति 8:15 बजे दोस्रो सेमिफाइनलमा पाकिस्तान र श्रीलङ्का प्रतिस्पर्धा गर्नेछन्। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।